माहौल चुनावको छ। सबैले आफ्नो पार्टीलाई जिताउनुपर्छ, आफ्नो मान्छेलाई जिताउनुपर्छ भनेर विभिन्न किसिमका भाषण गरिरहेका छन्। त्यो मध्ये जेनजीले गरेको यो आन्दोलनले नेपालका महत्त्वपूर्ण संरचना यसरी ध्वस्तव्यस्त भएका छन्। हेर्नुहोस् त कति खर्च भयो होला, यसको कति भरपाई गर्न सकिन्छ र? ठुलै विध्वंस भएको हो नि यो, होइन र? यत्रो ठुलो विध्वंसलाई स्वीकार त गर्नै पर्छ जेनजीले। र अघिल्ला पुस्ताले किन जेनजीलाई भोट नदिने त भन्ने विषयमा केही प्रश्नहरू गर्छन्, ती प्रश्नको म उत्तर दिने प्रयास गर्नेछु है। र पहिलो त हामीभन्दा अघिल्लो पुस्ताले जुन प्रश्न गर्छन् एउटा कि अहिलेका जेनजीहरूमा न भिजन छ, न मिसन छ, न संस्कार छ, न आमाले डाकेका न बाउले हाँकेका, यस्ता प्रवृत्तिका छन् भन्छन्। भनेपछि अहिलेका जेनजी करिब करिब काम नलाग्ने छन् भनेको हुन्। यसको अर्थ यो जेनजी काम नलाग्ने बनाउनमा कसको हात त, कसले यस्तो बनायो त? पहिलो कुरा नेपालको शिक्षा। त्यो शिक्षा कस्तो शिक्षा बनाइयो, जुन शिक्षा के जेनजीले बनाएको शिक्षा हो त? हिजोको दिनमा अहिले भएको जुन शिक्षा छ त्यो शिक्षा जेनजीले बनाएको हुन् भने जेनजी गलत हुन्। यो शिक्षा त हामीभन्दा अघिल्लो पुस्ताले बनाएको हुन् पक्कै पनि। र त्यो शिक्षा बनाउनेहरूमा गल्ती रहेछ नि त। यदि जेनजी गलत बनिरहेछन् भने यी शिक्षामा सुधार ल्याउनुपर्छ होला, संस्कारमा सुधार ल्याउनुपर्छ होला, होइन? यही भन्दै गर्दा हाम्रो अघिल्लो पुस्ता गलत हामी सही भन्न पनि खोजेको होइन मैले। र दोस्रो कुरा, यदि हामीभन्दा अघिल्लो पुस्ता सही थिए भनेपछि उनीहरूलाई सही शिक्षा कसले दियो? हाम्रो बाजेको पुस्ताले। हाम्रो बाजेको पुस्ता चाहिँ सबैभन्दा राम्रो रहेछ भन्ने बुझिन्छ नि, होइन? त्यसैले यदि आजको जेनजी पुस्ता गलत छ भने चाहिँ सही बाटोमा डोर्याउने जिम्मेवारी कसको? हामीभन्दा अघिल्लो पुस्ताको। भनेपछि त्यो पुस्ताले हामीलाई सही तरिकामा डोर्याउन सकेन, जसका कारणले जेनजीले त्यस्तो आन्दोलन गरे, होइन? र देश विकास भएको छ भएको छैन भन्नुपर्दा कतिपय मान्छेहरूले भन्ने गर्छन् देश त विकास भए त गरिया छ त भनेर भन्नुहुन्छ। त्यसको उत्तर के भनेपछि देश विकास थोरै थोरै भएको छ, नभएको होइन, तर कस्तो अवस्थामा भएको छ त? देशमा रोजगारीको अवसर नभएर विदेश गएका हुन् कि इच्छाले गएका हुन् त? बुझ्न आवश्यक होला नि। साँच्चै मान्छेहरू त्यतिसम्म परिवार छोडेर जान चाहन्छन् त, होइन? जुन शिक्षामा रोजगारी छैन त्यो शिक्षा यति मात्रामा किन फस्टाइरहेको छ क्या? अचम्मको कुरा। आज नेपालमा सबैभन्दा ठुलो व्यापार भनेको शिक्षा र स्वास्थ्यको नाममा भइरहेको छैन। स्वास्थ्यको अर्थ पनि नेपालमा जुन अर्थ लगाइरहेका छन् त्यही अर्थ सही हो र? पक्कै पनि होइन जस्तो लाग्छ मलाई। र किन अहिलेका नयाँ जेनजी पुस्तालाई भोट दिने भन्ने प्रश्नमा अहिलेको अवस्थामा जेनजीबाट बालेन भनौँ, बालेनले जुन नेतृत्व गर्नुहुनेवाला छ, प्रधानमन्त्री हुनुभयो भने उहाँको पनि कूटनीतिक पक्ष नराम्रो छ, म उहाँलाई विपक्षमा जान्छु। जस्तै कि नेपालको ग्रेटर नेपालको नक्सा पछाडिपट्टि राखेको थिएँ। इतिहासलाई हेरेर कहिल्यै पनि हुँदैन कि त्यो इतिहासलाई मैले त्यसैलाई मान्छु भन्न मिल्दैन। इतिहासबाट सिक्ने हो, अगाडि बढ्ने हो। इतिहास त्यही हुनुपर्छ भनेर पोसिबलै छैन। पास्ट र फ्युचर एकै ठाउँमा कोल्याप्स हुने ठाउँ भनेको त्यो टाइम ट्राभल सम्बन्धी एउटा थ्योरी छ। त्यो थ्योरी पनि पूर्ण रूपमा प्र्याक्टिकल्ली लागू भएको छैन। थ्योरी छ साइन्सको, त्यो थ्योरी लागू भएको दिन त्यो कुरा गरौँला, होइन? नत्र भने अहिलेको कन्डिसन अनुसार पास्ट हो नेपालको ग्रेटर नेपाल, अब त्यो पोसिबल छैन। त्यस्ता विचारले चाहिँ विश्वव्यापी रूपमा कूटनीतिक सम्बन्ध राम्रो हुँदैन। तर पनि बालेनलाई नै भोट हाल्नुहोस् भन्छु म। किन भनेपछि जुन पुराना सत्ताधारी आजभन्दा 15 वर्ष अगाडिदेखि सत्तामा चलाइरहेका मान्छेहरूको एउटा सोच के बसिसक्यो भने यिनीहरूले हामीलाई हटाउन सक्दैनन्, हामीले जे गरे पनि हुन्छ, जे गर्न नि पाउँछौँ हामीले, होइन? अब यिनीहरूले हटाउँदैनन्, जसरी पनि हामीले पैसा साम दाम दण्ड भेद गरेर हामीले यो जित्ने, सत्तामा जाने हामी नै हो, जनता परिवर्तन हुनेवाला छैनन् भनेर उही काम दोहोऱ्याइरहेछन्। हामीले अब जनता परिवर्तन हुनुपर्छ, देश विकास गर्नुपर्छ, देशका युवाहरू विदेश नजाने अवसर प्रदान गर्नुपर्छ। त्यसैले गर्दा भोट नयाँलाई नै हाल्नुहोस्, चेन्ज गरौँ। यिनीहरू यदि गलत बालेन गलत भएको खण्डमा फेरि लत्याएर फाल्नुपर्छ हामीले यिनीहरूलाई पनि। यिनीहरूलाई भगवान मानिहाल्नु हुँदैन, तर जो अगाडि भगवान मानिएका थियौँ नि तिनीहरूलाई एकचोटि छोडिदिनुहोस्। यदि यिनीहरू पछिल्लो गलत भएको खण्डमा तिनीहरूलाई फेरि ल्याउँला के छ र? देश त अब यसै त्यसै बिग्रेकै छ होइन। यदि दुवै जो आए पनि गलतै गर्ने हो भने यो पटक नयाँलाई आएर आउन दिनुहोस्। अब 5 वर्षपछि धकेलिएला, तर पनि नयाँलाई नै दिनुहोस् भोट। पुरानालाई दिएर काम छैन, पुरानाले देखिहालियो। र पुरानाको विषयमा पुराना भन्दैमा सबै नराम्रा भन्ने चाहिँ होइन, सबै पुराना नराम्रै छन्, उनीहरूले गलतै गरेछन् भन्ने होइन। मान्छे हेर्नुहोला, सब पार्टी मात्र नहेर्नुहोला, रासोपालाई मात्र नहेर्नुहोला। महावीर पुन लड्नुभएको छ, उहाँ आफ्नैतिरबाट लड्नु भएको छ, उहाँलाई पनि हेर्नुहोला। उज्यालो नेपालका कुलमान, उहाँलाई पनि हेर्नुहोला, उहाँ जस्तो व्यक्तित्व, उहाँको पार्टीबाट पनि धेरै असल व्यक्तित्वहरू लडेका छन्, तिनीहरूलाई हेर्नुहोला। रासोपाका टिकटक स्टारलाई मात्र नहेर्नुहोला, अरू पार्टीका पनि जस्तै एमालेबाट तिलोत्तमामा वासुदेव घिमिरे भन्ने हुनुहुन्थ्यो मेयर हुँदाखेरिमा, उहाँले बनाएको तिलोत्तमा नगरपालिका एकचोटि हेर्नुहोस्, भिजिट गर्नुहोस् र त्यो नगरपालिका कति सुन्दर राम्रो बनाएको छन्। उहाँ जस्ता व्यक्तिलाई पार्टी नहेर्नुहोला, तपाईँले भोट हाल्नुहोला, देश विकासका लागि भोट हाल्नुहोला। उही पुराना मुख जसले गर्न नसकेका मुखलाई चाहिँ नहाल्नुहोला। कतिपय पुराना मुख भए नि राम्रो गरेका व्यक्तित्व छन्, तिनीहरूलाई अवश्य भोट हाल्नुहोला। तपाईँको भोटले अब केही देश परिवर्तन हुन्छ कि भन्ने आशा हो, भरोसा त छैन, तर पनि आशालाई अघि लगेर हामी यो चुनावलाई सफल बनाउनुपर्छ। हामी सबै नागरिक मिलेर यो चुनावलाई भव्य रूपमा सफल बनाउन अघि बढ्नुपर्छ। धन्यवाद।